नमस्कार दर्शक, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटिको बैठकमा मारामार छ, द्वन्द्व छ, विवाद छ, झगडा छ, एकले अर्काको पोल खोलाखोल छ। बैठक आज पनि सकिएन र बैठकमा के के हुँदैछ आज हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। आत्मालोचनाको विषयलाई लिएर माओवादी पार्टीमा भुइँचालो गएको छ, नेताहरूको बिचमा आरोप प्रत्यारोप छ, गल्ती गर्ने रे आत्मालोचना गर्नुपर्ने प्रचण्डको भनाइ छ। जनार्दन शर्मा भन्नुहुन्छ आत्मालोचना गर्ने भए सबैले गरौँ, माओवादी कसरी कमजोर भयो त्यतातिर छलफल गरौँ। आजको बैठकमा जनार्दन शर्माले स्पष्ट रूपमा आफ्नो राख्नु भएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र बैठकमा अब बोल्ने पालो कसको बाँकी छ? देव गुरुङ र नारायण श्रेष्ठले बोल्न बाँकी छ अनि प्रचण्डले जवाब दिनै बाँकी छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अब प्रचण्डले के भन्नुहुनेछ, जनार्दन शर्मालाई के जवाब दिनुहुनेछ, नारायण श्रेष्ठको के छ भोलिको बैठकमा एजेन्डाहरू, देव गुरुङले के भन्नुहुनेछ आजको बैठकमा, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। स्थायी कमिटीको बैठकमा कसैले पनि आज जनार्दन शर्माको पक्षमा आफूलाई उभ्याएनन्। राम कार्की बाहेक राम कार्कीले पनि घुमाउरो पाराले जनार्दन शर्माको पक्षमा बोलेका छन् र प्रचण्डले आत्मालोचना गर्नुपर्छ भनिसकेपछि माओवादीमा यतिखेर तरङ्ग पैदा भएको छ। आत्मालोचना कसले गर्ने? प्रवक्ता अग्निप्रसाद सापकोटाको भनाइ छ, आत्मालोचनाको कुरा गर्ने हो भने प्रचण्डको विकल्प अहिले छँदै छैन। प्रचण्डले आत्मालोचना गर्नुपर्ने कारण चाहिँ देखिँदैन, तर जनार्दन शर्माले गर्नुपर्छ। अब जनार्दन शर्माले गल्ती स्वीकार्नुपर्छ पार्टी नेतृत्वको आलोचना गरेको कारणले भनेर पार्टीकै नेताहरूले भन्न थालेका छन् र अग्निप्रसाद सापकोटाले आज स्पष्ट रूपमा भन्नुभएको छ, अब माओवादीमा अहिले प्रचण्डको विकल्प छैन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अधिकांश सदस्यको माग विपरीत जनार्दन शर्माले आत्मा आलोचित हुन नचाहेको जिकिर गरेका छन्। उनले भनेका छन्, म गल्ती स्वीकार्दिनँ, मैले मात्रै गल्ती गरेको छैन र 2064 सालको संविधान सभाको निर्वाचन सबभन्दा ठुलो पार्टी करिब करिब 31 लाख भोट ल्याएको पार्टीलाई आज 11 लाखमा कसले झार्यो? तेस्रो शक्ति कसले बनायो? प्रचण्डले बनाएको होइन, यसको जिम्मेवारी उहाँले लिनु पर्दैन भनेर आज प्रचण्डमाथि उहाँले कटाक्ष गर्नुभएको छ। र बैठकमा के के भयो हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर माओवादीको बैठक चिदिँदाखेरि भने प्रचण्ड र जनार्दन शर्माको बिचमा के सहमति होला त्यो हेर्न बाँकी छ। तर अब जनार्दनले पार्टी फुटाउने पक्षमा आफूलाई उभ्याउनु भएको छैन। उहाँले प्रचण्डले गरेका कमी कमजोरीलाई कोट्याउनु भएको छ, फेरिस्त बताउनु भएको छ। माओवादी पार्टी किन कमजोर भयो यसको जिम्मेवारी नेतृत्वले लिनुपर्छ भनेर उहाँले प्रचण्डलाई स्पष्ट रूपमा अब तपाईँ माओवादी केन्द्रको अध्यक्षको रूपमा जसरी काम गर्नुभएको छ त्यसमा सफलता प्राप्त गर्न नसकेको र माओवादी पार्टी कमजोर भएको कुरा आज जनार्दन शर्माले बताउनु भएको छ। यसबारे हामी आज धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी कुलिङ पिरियडको बारे चर्चा गर्न चाहन्छौँ। संसदीय छानबिन समितिको म्याद आज सकियो। भोलि प्रतिसभाको बैठकमा प्रतिवेदन बुझाउनु पर्ने सभामुख देवराज घिमिरे पनि विदेशबाट स्वदेश फर्किसक्नु भएको छ आज। अब साँच्चीकै के के छ त समितिको प्रतिवेदनमा? प्रतिवेदनमा ढाकछोप गरिएको छ, छलछाम गरिएको छ, नेतृत्वमाथि प्रश्न उठाउन सकेको छैन, गम्भीर त्रुटि भएको कुरामा पनि प्रतिवेदनमा केही छैन। किन प्रतिवेदन यति कमजोर भयो? के कारणले? कुलिङ पिरियडको विषयमा जसरी मान्छेले भनेका थिए राजनीतिक नेतृत्वमा यसमा ठुलो किसिमको भुइँचालो जान सक्छ, राजनीतिक नेतृत्व दोषी छ र यसमा नेतृत्वको हस्तक्षेपको कारणले गर्दाखेरि भएको हो भनेर धेरैले भनेका थिए। तर राजनीतिक हस्तक्षेप त छानबिन समितिमा पनि त्यसको छाया पर्यो। कुलिङ पिरियडमा संसदीय छानबिन समितिले पनि कसैलाई दोष दिन चाहेन। किन, के कारणले दोषीलाई उन्मुक्ति दिन चाह्यो? साँच्चीकै यसको पछाडिको कारण र आधार के हुन सक्छ? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। कुलिङ पिरियडको बारेमा कुलिङ पिरियड राख्नुपर्छ भन्ने एउटा सहमति भएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिले पनि कुलिङ पिरियड राखेर पठायो, संसदमा पनि त्यही कुरा भयो। तर रातारात गायब भइसकेपछि फेरि संसदीय छानबिन समिति गठन भयो र संसदीय छानबिन समितिले पनि कुनै निष्कर्ष निकाल्न सकेन।
किन के कारणले प्रतिवेदनलाई अन्तिम रूप दिन पनि आज सकस भएको छ। दोषी किटान गर्ने विषयमा विवाद छ। गम्भीर त्रुटिको नाममा दोषीलाई बचाउने चलखेल भएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्री केपी शर्मा ओली आज राति 11:45 बजे तुर्कमेनिस्तान भ्रमणमा जाँदै हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री त्यहाँ जान लाग्नु भएको हो र कार्यतालिका तय भइसकेको छ। कम विकसित राष्ट्रहरूको समन्वय अध्यक्षताको रूपमा केपी शर्मा ओलीले सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम पनि छ। एक उच्चस्तरीय गोलमेज सम्मेलनको बैठकमा पनि केपी शर्मा ओलीको सहअध्यक्षता हुनेछ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर प्रधानमन्त्री 6 दिन विदेशमा रहँदा मन्त्रीमण्डल विस्तार भने रोकिएको छ। मन्त्रीमण्डलमा हेरफेर नहुने भएको छ। अब के होला? काङ्ग्रेसले भन्यो अहिले मन्त्री नहटाऊ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई भेटेर भन्नुभएको छ कुनै पनि मन्त्री परिवर्तन नगर्ने। काङ्ग्रेसको बटम लाइन दसैँ तिहारपछि गरे गरौँला, तर अहिले नगर्ने, दसैँजना मन्त्रीलाई काङ्ग्रेसले यथावत राख्ने। अब प्रधानमन्त्रीले के गर्नुहुनेछ? विदेशबाट फर्किसकेपछि प्रधानमन्त्रीले एमालेका केही मन्त्रीहरू हटाएर अनि लोकसभा नेपालको कुरा गर्न चाहन्छु, त्यहाँ पनि चलखेल छ अहिलेको अवस्थामा, अनि जसपामा पनि चलखेल छ। र लोकसभाको कुरा गरिरहँदाखेरि अब महन्त ठाकुरले शरद सिंह भण्डारीलाई हटाएर सर्वेन्द्र शुल्कलाई मन्त्री बनाउनु पर्छ भनेर जुन प्रस्ताव गर्नुभएको छ, प्रस्ताव लिखितै रूपमा दिनुभएको छ, त्यसमा अहिलेसम्म प्रधानमन्त्रीले कुनै पनि निर्णय गर्नुभएको छैन। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र मन्त्रीहरू अब कतिपय ढुक्क छन्, काङ्ग्रेसका मन्त्रीहरू हामी नहट्ने हो भयौँ भनेर उनीहरूले भनिसकेका छन्। हामी यसबारेमा तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। र विदेश भ्रमण जानु अघि पूर्व राजा ज्ञानेन्द्र शाहसँग ओलीको आक्रोश, खनिए केपी शर्मा ओली, ज्ञानेन्द्र असली राजा नभएको प्रतिक्रिया। दरबार हत्याकाण्डपछि कुशको राजाको रूपमा उनलाई दरबारमा राखिएको जिकिर। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। वीरेन्द्रको हत्या भएपछि नेपालमा राजतन्त्र सकिएको केपी शर्मा ओलीको दाबी, पारसको छोराले जुम्ला घुमेको भिडियो सार्वजनिक भएपछि नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाहप्रति आक्रामक बन्दै आएका छन्। यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। साँच्चीकै पूर्व राजा ज्ञानेन्द्र शाहको नाति किन गए त्यहाँ? उनले भिडियोमा जुन किसिमको सामाजिक सन्देश दिए र सामाजिक सन्देश दिइसकेपछि दलहरू रुष्ट भएका छन्। तर सामाजिक सञ्जालमा हृदयजनको व्यापक रूपमा प्रशंसा भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले दिए राजीनामा, भोलि मात्रै प्रदेश प्रमुख दीपक देवकोटालाई पत्र बुझाउने। अब बागमती प्रदेशको मुख्यमन्त्री इन्द्र बानियाले के के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। उहाँको लागि पनि चुनौती र अवसर दुवै छ। बहादुर सिंह लामाले त राजीनामा दिएका छन्, तर अब बागमती प्रदेशमा इन्द्र बानिया मुख्यमन्त्री भइसकेपछि जनताका समस्याहरू उहाँले समाधान गर्न सक्नुहोला, विकास गर्न सक्नुहोला, त्यहाँ देखेको व्यथितिलाई उहाँले अन्त्य गर्न सक्नुहोला र काङ्ग्रेस पार्टीभित्र उहाँले समन्वय मिलाएर काम गर्न सक्नुहोला। बहादुर सिंह लामाले के उहाँलाई साथ देला? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी सङ्घीय लोकतान्त्रिक मोर्चाले काठमाडौँबाट सुरु गर्ने एक महिने जागरण अभियान यतिखेर मोर्चामा त शीर्ष नेताहरूको बैठकले व्यापक रूपमा चाहिँ समीक्षा गरेको छ र मोर्चाले भनेको छ अहिलेको अवस्थामा देशभरि समस्याहरू छन्, संविधान संशोधनको मुख्य एजेन्डा र विकास र समृद्धिको यात्रामा अब देशलाई अगाडि बढाउनको लागि र संविधान संशोधन गर्नुपर्छ भनेर मधेसी मोर्चाको माग छ, सङ्घीय लोकतान्त्रिक मोर्चाको। तर सीके राउत मोर्चामा हुनुहुन्न, किन के कारणले मोर्चा नै फुटमा, मोर्चामै द्वन्द्व र विवाद मतभेद सुरु भएको छ सङ्घीय लोकतान्त्रिक मोर्चामा। मोर्चा बन्यो तर बनेकै भोलिपल्टदेखि किन त्यहाँ समस्या आयो? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र मधेसी जनजातिलाई उपेक्षा गरेको भन्दै अब मोर्चाले सशक्त रूपमा देशभरि नै कार्यक्रम गर्ने निष्कर्ष निकालेका छन्। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ र हाम्रो देशमा समस्याहरू छ, भ्रष्टाचारको समस्या छ, बिचौलियाको समस्या छ। जताततै सुजल लामालाई नेपाल कम्युनिस्ट पार्टी एमाले गण्डकी प्रदेश कमिटीले निलम्बन गर्यो। लामाले तत्कालीन सङ्घीय मामिला मन्त्री राजकुमार गुप्तासँग बार्गेन गरेको अडियो सार्वजनिक भएको थियो। कसले ल्यायो त्यो अडियो? एमाले छानबिन गरेको छ। त्यसपछि गुप्ताले मन्त्री पदबाट राजीनामा दिएका थिए र सो प्रकरणमा मुछिएपछि भूमि व्यवस्था मन्त्री बलराम अधिकारी पनि यतिखेर राजीनामा नदिकन बसेका छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि आउँछु।